के हुँदैछ, के का लागि हुँदैछ, किन हुँदैछ, कसरी हुँदैछ, कसका कसका लागि हुँदैछ, यो त एन्फालाई सबै थाहा छ। ए डिभिजन लिग नबनाएर प्लेयरहरू जुन 800 समथिङ 82 डेसम्म चाहिँ आफ्नो लिग खेल्न पाएको छैनन्, आफ्नो कन्ट्रीमा हुनुपर्ने एउटा ए डिभिजन लिग खेल्न पाएको छैन, त्यही समस्या, त्यही अब यसो गऱ्यो भने प्लेयरहरू 3 वर्षदेखि उसरी हेर्दाखेरि त बेरोजगार नै छन्। 25-30 थाउजन्डको स्यालेरीले नेपालमा के हुनेवाला त? मान्छे 50,000, 60,000, 70,000, 1 लाखसम्मको स्यालेरी भएको मान्छे त देश छोडेर इजिली बाहिर जान्छन् भने किन प्लेयरहरू नजाउन् त? 30,000को स्यालेरी छ, लिग छैन, टाइममा खेल्न पाएको छैनन्, कन्ट्रीको गेमहरू हुँदा कलअप राम्रोसँग हुन पाएको छैन, प्लेयरहरूको ग्रोथ राम्रोसँग भएको छैन, प्लेयर छान्ने प्रक्रियामा समस्या देखिएको छ। हरेकचोटि क्याम्प गराउँछ। मैले यो एउटा फोटो राख्छु, यो चाहिँ बङ्गलादेशसम्म हुने जुन 7-8 समथिङ नोभेम्बरमा हुने गेम छ बङ्गलादेशसम्म फ्रेन्डली, त्यो म्याचको लागि कलअप गरेको प्लेयरहरू थिए के। अनि त्यसबाट पनि छानेर फेरि पुरानै प्लेयर हाल्छन्, कहिल्यै नयाँ अनुहार देखिँदैन। यस्तो हुने भए किन बोलाउनु त क्लोज क्याम्पमा? हरेक समय पछिल्लो 4-5 वर्षमा मैले देखे अनुसार चाहिँ कुनै कुनै मात्र एक दुईवटा नयाँ प्लेयर आयो होला जसले त्यस्तो चान्स पाएको छैन। बट कुरा गर्ने हो भने यो कलअप गरेको प्लेयरहरूलाई जुन यो स्क्वाड भनेर चाहिँ यो नामहरू आयो, यिनीहरू प्लेयरलाई मैले सधैँ देखेको प्लेयर के, अब नेपालबाट खेल्नै पर्ने प्लेयर यिनीहरू मात्र हुन् कि अरूले पनि चान्स पाउने हो कि भन्ने भइरहेको छ। हामीसम्म अन्डर 19 होइन अन्डर 23 खेलिसकेका राम्रा राम्रा अनुहारहरू छन् जसलाई चाहिँ हामी यहाँ मिस गर्नेवाला छौँ। हेर्दै जाउँ अब नेपाली फुटबल कहाँसम्म ग्रोथ हुनेवाला छ। यो चाहिँ अब म त्यही दिनको भिडियोमा बनाउनेवाला छु, नेपाल र बङ्गलादेशसम्मको म्याचको भिडियोमा बनाउनेवाला छु। त्यो भिडियोको लागि चाहिँ अब त्यही दिन कुर्नुपर्ने हुन्छ। बट एक्ज्याक्टली के कुरा गर्नको लागि म यो भिडियोमा आएको हुँ भन्दाखेरि चाहिँ जुन नेपालको ए डिभिजन लिग क्यान्सल भइरहेछ, फेरि अर्को पुस नहुने नेसनल लिग सुरु गर्ने हेटौडामा 10 क्लबको भनिरहेछ। 14 क्लबको हुँदा त प्लेयरहरू बढी हुन्छन् होइन, 14 क्लबको हुँदा त प्लेयरहरू बढी भएर कोही प्लेयर बिक्री हुँदैन, खेल्न पाउँदैनन्, घरमै बसेर कुराहरू टिका टिप्पणी गरिरहेको अवस्थामा चाहिँ 10 टिम होइन, त्यो पनि अब नेसनल लिग खेलाउने रे। 7-8 मन्थ चाहिँ एटलिस्ट चल्नु पऱ्यो कुनै पनि लिग। नेसनल लिग चलाएर के गर्छ? त्यही फन्ड भएको पैसाले एन्फाले ए डिभिजन लिग चलाउन सक्दैन। हेटौडामा हुने रे, फेरि काठमाडौँमा पनि नहुने रे। ग्राउन्ड त्यस्तो हालत बनाएर छोड्या थियो तिमीहरूले होइन, जुन ग्राउन्डको हालत यस्तो, कन्सर्टहरू बनाएर स्कुल प्रोग्रामहरू चलाएर, नेसनल ग्राउन्ड हो एक मात्र नेसनल यस्तो ग्राउन्ड छ जहाँ हामीले खेल्न योग्य छौँ। फिफाको मापदण्ड अनुसारको ग्राउन्ड हामीसम्म भएको भनेको त्यही हो। त्यसको पनि हालत त्यस्तो बनाएर हामीले भियतनामसम्मको गेम होस्, अस्ति मलेसियासम्मको गेम होस्, अरू गेमहरू होस्, हामीले अवे ग्राउन्डमा खेल्नु परेको छ। नेपाली फ्यानले कहिलेसम्म आफ्नो टिमको गेम नहेर्न पाउने अवस्था भएको छ। लास्ट टाइम जब बङ्गलादेशसम्मको पहिलो म्याच भयो, फ्यानहरूको उपस्थिति कति थियो? 0, 0, एउटा पनि फ्यानहरू राम्रोसँग देखिन पाएको थिएन। त्यही माथि टिकट प्राइस तिमीहरूको 1000 रुपियाँ हुन्छ, 500 एबोभ नै हुन्छ। अनि फ्यानहरू जाउन् कसरी त? त्यो पैसा जान्छ कहाँ? 30-40 लाख जुन तिमीहरूले उठाइरहेको हुन्छ एभ्री म्याच पैसा, यो पैसा कहाँ जान्छ? यसको जवाब मलाई चाहियो, चाहियो, चाहियो। एज अ फ्यानको रूपमा, एज अ मैले भिडियो बनाएको रूपमा चाहिँ मेरो यो ओपन च्यालेन्ज टु एन्फा केही भन्नु छ भने यसको लागि होइन, जहाँ प्लेयरहरूको अधिकारको लागि लड्ने हामी एज अ फ्यानको रूपमा हामीले जुन सङ्घर्ष गर्नुपर्नेवाला छ, पछिल्लो 5-6 वर्ष यता जुन नेपाली फुटबलको गिरावट छ, 800 समथिङ कति दिन भइसक्यो, अहिलेसम्म नेपाली फुटबलको अवस्था के छ यसको पनि ध्यान छैन होला। ग्रास रुट लेभलबाट ग्रोअप गर्दैछु, अन्डर 16को टुर्नामेन्टहरू हुँदैछु भनेर चाहिँ हुँदैन। त्यो आएको प्लेयरहरू कहाँ जाने त? कुनै पनि अब प्रोडक्सन भइरहेछ भने कहाँ आएर थन्किने त? एक्सपायरी हुँदासम्म थन्किने हो र? यो कुनै प्रोडक्सन कम्पनी हो र जहाँ अब सामानहरू प्रोडक्ट गर्दै जाने अनि कहीँ गएर बिक्री गर्ने भन्ने हो र? नेपालको प्लेयरहरू राम्रोसँग फरेन लिग त खेल्न धेरै पाइरहेको हुँदैनन्, अनि त्यही माथि नेसनल लिग नगराउने छाँटकाटले त अब कहाँसम्म जाने हो? यो त मलाई थाहा भएन। यसको जवाफदेही त एन्फा नै हुनुपर्छ। तर जुन अस्ति सङ्घर्ष नेपाली प्लेयरहरूले गर्नु पर्यो, जुन बाध्यताले उनीहरूले आफ्नो मेडल एन्फाको गेटमा झुन्ड्याएर गए, अलिकता लाज छ भने यसको लागि चाहिँ जवाफदेही चाहिँ हुनुपर्छ एन्फा जस्तो लागिरहेको हुन्छ। पोस्टरहरू हालेर हुन्छ, यताउता भनेर हुन्छ, तर जुन बब्लु गुप्तासम्मको तिमीहरूको एग्रिमेन्ट थियो, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, प्लेयरसम्मको जुन तिमीहरूले वार्ता गरेर चाहिँ अब लिग चाँडै नै सञ्चालन गर्नुपर्छ भनेर चाहिँ ओके गराएको थियो, त्यो कुराले नकार्दै जुन यो गलत कदम चलाएको छ एन्फाले, यसको चाहिँ जवाबदेही हुनुपर्छ, हुनुपर्छ, हुनुपर्छ। As a fan, as a football supporter, as a Nepali football सपोर्टरको रूपमा चाहिँ मलाई पनि जवाफ दिनुपर्छ एन्फाले जस्तो लाग्छ। जब 2023मा 2022मा चर्च बोइजले बी डिभिजन लिग विन गरिसकेपछि अनि ए डिभिजन लिगमा इन्ट्री भयो। ए डिभिजन लिगमा उसले राम्रो राम्रो प्लेयरहरू किन्यो, अन्जन विष्ट जस्तो प्लेयर छ, अनन्त तामाङ जस्तो प्लेयरहरूले चाहिँ ए डिभिजन लिगमा उसलाई भरपुर सहयोग गरे। त्यो सहयोगसँगै चाहिँ ए डिभिजन लिगको उपाधि चुम्न सफल भयो चर्च बोय युनाइटेड, जुन एकदम आशादायी क्लब थियो। एन्फाले भनेर हुन्छ हाम्रो सेड्युल सार्वजनिक गर्छु, हाम्रो अब यो इयरली के छ क्यालेन्डर यो चाहिँ सार्वजनिक गर्छु भनेर हुन्छ। एभ्री सार्वजनिक गरेको कुराको काम छैन यहाँ, किनकि जति बेला जे मन लाग्यो त्यही छ। उनीहरूले चाहिँ 1.5-2 लाखको मजाले स्यालेरी खाने, यही कुरामा यहाँभन्दा अगाडि डिस्कस भइसकेको छ, त्यो कुरा म नगरौँ होला। तर जुन एन्फाले त्यत्रो आफू स्यालेरी खाने, माथि त्यस्तो पदाधिकारीमा हुने, त्यत्रो फन्ड फिफाबाट आउँछ, त्यत्रो फन्ड नेपाल गभर्मेन्टले दिन्छ, यताउताबाट स्पोन्सरबाट भइरहेको च्यारिटी म्याचहरूबाट पैसा तिमीहरूलाई नै आइरहेको हुन्छ। बट त्यो पैसा जान्छ चाहिँ कहाँ, त्यत्रो खर्च हुन्छ चाहिँ कहाँ? 40-50 करोड तिमीहरूको खर्च हुन्छ अरे ए डिभिजन लिगमा, त्यत्रो 40-50 करोडको फन्ड चाहिँ जान्छ कहाँ जस्तो लागिरहेको छ। त्यत्रो खर्च हुन्छ अरे, क्लबहरूले केही म्यानेज गर्दैनन्, सबै ब्रोडकास्टिङ राइटबाट पैसा आउँदैन, स्पोन्सरबाट पैसा आउँदैन, 40-50 करोड चाहिन्छ अहिले हुँदैन, अनि गभर्मेन्टले यति मात्र दिन सक्छ, हामी चाहिँ लिग सञ्चालन गर्न सक्दैनौँ भनेर हुन्छ अहिले। यसरी भयो भने अब आउने दिनमा नेपाली फुटबलको ब्याकबोन, मेरुदण्ड भनेको नै यही हो, ए डिभिजन लिग। यो भएन भने नेपाली फुटबल अब आउने दिनहरूमा एउटा थियो भन्ने अस्तित्व मात्र रहन्छ। अब उनीहरूमा जुन नेपाली क्रिकेटले ग्रोथ लिइरहेको छ, नेपाली क्रिकेटले अभियसली छायामा पार्नेवाला छ नेपाली फुटबललाई, अनि पारी पनि सकेको छ। तपाईँहरू नेपाली क्रिकेट नेपाली फुटबलको कम्पेरिजनहरू हेर्नुहुन्छ भने लिइरहेको छ, जुन लिगहरू सञ्चालन गरिरहेको छ, योभन्दा अगाडि जुन करप्टेड लिग भयो भनेर उनीहरूले उसलाई ब्यान नै गरिदिए, आफ्नै लिग नेपाल प्रिमियर लिग सञ्चालन गरे, Siddhartha bank Nepal premier league सञ्चालन गरे, त्यहाँबाट 5 करोडको कन्ट्र्याक्ट लिए। हेर्ने हो भने कति पैसा कमाइसकेको छ नेपाल क्यानले अहिलेसम्म। अब उसले त 3-4 वर्षको लागि मजाले लिग सञ्चालन गर्यो भने आउने 10-12 वर्षको लागि इजिली बजेट आफैले मेन्टेन गर्न सक्छ क्यानले। त्यही सिक्नुपर्छ जस्तो लाग्छ मैले एन्फाले पनि। मेरो जुन फ्रस्ट्रेसन टुवार्ड्स एन्फा छ त्यसको लागि म माफी चाहन्छु, बट तर एन्फामा भएका पदाधिकारीहरूले हरेक कुराको जवाफदेही हुनुपर्छ, हरेक कुराको रिपोर्ट बुझाउनुपर्छ, हरेक कुराको फेसिलिटी चाहिएको फेसिलिटीहरू गभर्मेन्टसम्म माग्नुपर्छ। गभर्मेन्टले चाहिने कुराहरू दिइरहेको पनि त छ नि होइन, ग्राउन्डहरू बनाइदिएको छ, डिफ्रेन्ट अब फेसिलिटीहरू सानसानो भए पनि प्रोभाइड गरिरहेको छ। तर हेर्ने हो भने किन भइरहेको छैन त नेपाली फुटबलमा ग्रोथ? त्यहीमाथि प्लेयरहरू जस्तै अस्ति विकेश कुथुलाई देखेँ मैले होइन, अनि अञ्जन विष्टलाई भेटाएँ, अनि त्यसपछि रोहित चन्द जस्तो प्लेयरहरू पनि, अरू अन्य धेरै प्लेयरहरू पनि थिए जो चाहिँ नेपाली फुटबल टिमको ब्याकबोन हुन्। उनीहरूले चाहिँ गएर आफ्नो मेडल त्यहाँ झुन्ड्याउनु होइन, अस्ति भर्खरको मेडल, अब आफ्नो फ्युचर नै छैन भनेपछि त्यो मेडलकै घरमा पकाएर खानु जस्तो लाग्यो होला कि, अनि त्यही भएर ल्याएर त्यहाँ बुझाइदिएका छन्। अनि विक्रम लामा जुन नेपाल प्लेयर सङ्घको जुन अध्यक्ष जस्तै मान्छे छ, उसले चाहिँ पहिला एक्स प्लेयर पनि हो नेसनल टिमको, उसले चाहिँ एउटा विज्ञप्ति जारी गर्दै चाहिँ त्यसमा चाहिँ अब कुरा व्यवस्था गरेको र अल्टिमेटम दिएको भनेर चाहिँ एउटा पुरा विज्ञप्ति नै जारी गराएर म यता राखिदिन्छु, पज गरेर हेर्नु होला। अनि यो चाहिँ दिइसकेपछि चाहिँ 1 विक पछि चाहिँ हामीले चाहिँ आफ्नो कदम बढाउनेवाला थियौँ, तर शान्तिपूर्ण रूपमा भनेर भनेको त। यसको विषयमा नि एन्फाले केही सोच्नुपर्छ जस्तो लाग्छ। नेसनल लिग नै किन चलाउने, त्यसमा 8-10 करोड खर्च गरेर क्लबसम्म कोअर्डिनेसन गरेर एउटा राम्रो लिग ए डिभिजन लिग सञ्चालन गर्दैमा के फरक जाने हो र? होम एन्ड अवेको कुरा पनि आइरहेको छ, होम एन्ड अवे बरु पर्दैन अहिलेको लागि, च्यासल छँदैछ, च्यासललाई राम्रोसँग मेन्टेन गर्ने, अनि त्यसपछि यताको कुरा यो एपिएफसँग कोअर्डिनेसन गरेर एपिएफको ग्राउन्ड, आर्मीको ग्राउन्ड पनि युज गर्ने, सँगै दशरथ रङ्गशालालाई पनि राम्रोसँग म्यानेज गरेर चाहिँ नेपाली फुटबललाई अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। होइन भने नेपाली फुटबलको अस्तित्व यहाँ थियो भन्ने मात्रै नहोस् आउने दिनमा जस्तो लागिरहेको हुन्छ। अस्ट्रेलिया हेर्ने भने, जापान हेर्ने भने कति प्लेयरहरू गइसकेका छन्, युएस भयो होइन, डेनमार्क जस्तो कन्ट्रीहरूमा ब्याक टु ब्याक गइरहेको न्युजहरू आइरहेको हुन्छ। अब पनि एन्फाले कुरा सुनेन भने नेपाली प्लेयर छोड्छन् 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 नै। अनि एन्फाले कहाँबाट प्लेयर ल्याउने हो, के प्लेयर ल्याउने हो, त्यो आफै उनीहरूलाई गर्नुपर्छ। अब 3 पोइन्ट समथिङ जिपिए ल्याएको प्लेयरले पनि खेल्न पाएन, अर्थात् आफ्नो भविष्य अन्यल भयो भनेर चाहिँ कहाँ विदेश जाने कुरा पनि भइरहेको हुन्छ। एउटा एन्फा र जुन क्लबहरू बिचमा एउटा स्पष्ट यिनीहरूको बिचमा एउटा त्यो ढाँचा, त्यो कोअर्डिनेसन राम्रोसँग नबनेर जुन अहिले यो विवादहरू आइरहेको छ, क्लबले पनि किन व्यवस्था गरेको हो, क्लब त खेलाउनकै लागि बनेको हो भन्ने कुरा आइरहेको अवस्थामा चाहिँ एन्फा र क्लब बिचको कुरै मिलेन अरे, कुरै एन्फा र क्लबले चाहिँ आफ्नै छुट्टै लिग, नेसनल लिग चलाउने कुरा अरे। अब यहाँबाट के फाइदा हुन्छ यिनीहरूलाई, यो त उनीहरू नै थाहा पाउन्। अब युवा खेलाडीहरूको जुन प्रोग्रेस भइरहेछ, हुन त सङ्कटा क्लब पछिल्लो समय एकदम मलाई मन परेको क्लब होइन, जसले चाहिँ हुन त मच्छेन्द्र एज अ ए डिभिजन लिगमा चाहिँ म मच्छेन्द्रको फ्यान हो, तर सङ्कटाको कुरा गर्ने भने सङ्कटाले ग्रासरुट लेभलबाट जुन ग्रो अप गर्दै आइरहेको छ, सङ्कटालाई यसको लागि चाहिँ म हेड्सअप नै भन्छु। तर 3 स्टार अनि मनाङ मर्स्याङ जस्तो क्लब कहाँ हरायो त यो अवस्थामा भन्ने कुरा पनि आइरहेको छ। 3 स्टार रेलिगेसन भएर पनि होला, यो बारेमा कुरा गर्नै चाहेको छैन भने अरू क्लबहरू छन् जुन चाहिँ हामीले सोचे अनुसारको क्लब, जुन विभागीय टोलीहरू छन् उनीहरूबाट पनि केही त्यस्तो खबर आएको छैन कि। अनि त्यही भएर अलिकता दुखी एज अ फुटबल फ्यान हुनु स्वाभाविक नै हो। अब राष्ट्रिय अब क्लबहरूले चाहिँ यिनीहरूले चाहिँ लिग नै गर्न खोजिरहेको छैनन् के। तर पनि अब लिग सुरु भइहाल्यो भने पनि प्लेयरहरूको अब त्योभन्दा अगाडिको फिटनेसहरू सबै कुरा म्यानेज गर्ने पर्ने छ कि। हाम्रो अब प्लेयरले यत्रो वर्ष भइसक्यो राम्रोसँग खेल्न पनि पाएको थिएन। नेसनल टिममा ब्याक टु ब्याक एउटै प्लेयर कलअप हुनुको कारण पनि त्यही हो जस्तो लाग्छ। प्लेयरहरू भेटाइरहेको छैन त, लिगहरू खेलिरहेको छैन त कहाँबाट हुन्छ? नेपाल सुपर लिग खेलेकै प्लेयरहरूको भरमा हामीले प्लेयरहरू छान्ने प्रक्रिया छोड्नुपर्छ जस्तो लाग्छ। 7-8 महिना जब एउटा लिग होस्, त्यहाँबाट प्लेयरहरू आउन्, प्लेयरले चाहिँ अब देशको लागि खेल्ने त्यो भावना हरेक प्लेयरमा हुन्छ, त्यो चाहिँ ग्राउन्डमा देखियोस्। त्यो सानसानो फेजबाट आएको प्लेयरहरूले चाहिँ आफ्नो प्रतिनिधित्व जमाउन् कन्ट्रीको लागि भन्ने कुरा चाहिँ मलाई लाग्छ। तपाईँलाई चाहिँ के लाग्छ नेपाली फुटबलको बारेमा? म यो भिडियो नबनाउला अहिले नै सोचेको थिएँ, बट जुन विज्ञप्ति आयो होइन, त्यसपछि चाहिँ मैले चाहिँ यो भिडियो बनाउनु पर्छ फर फुटबल बचाउनको लागि, नेपाली फुटबल डाइङ डुब्न नदिनको लागि चाहिँ, नेपाली फुटबलको चाहिँ अस्तित्व बचाउनको लागि चाहिँ यो भिडियो चाहिँ बनाउनु पर्छ जस्तो लागेर एज अ फ्यानको रूपमा चाहिँ बनाएको हुँ। तपाईँको प्रतिक्रिया यो भिडियोमा के छ कमेन्ट गर्नुहोला। अनि मेरो चाहिँ भन्नु के छ भन्दाखेरि ए डिभिजन लिग हुनैपर्छ, होइन भने नेपाली फुटबलको ब्याकबोन अर्थात् जुन मेरुदण्ड छ यो चाहिँ भाँचिने सम्भावना हाई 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 नै देख्दैछु। अब आउने दिनहरूमा नेपाली फुटबल थियो भन्ने चाहिँ नहोस् जस्तो लाग्छ। तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। Thank you everyone for watching my video. Thank you so much. Jay Nepal.